बाटो खोल्नुभयो। जब आफ्नो घरमा आयो, एक नम्बर वडाको कुरा गर्दैछु म, आफ्नो घरमा आयो उहाँले बाटै दिनु भएन। वडा अध्यक्ष 3-4 चोटि लानुभयो, दिनु भएन। म गएँ, मलाई पनि दिनु भएन। हरेक कुरा सम्झायो, हजुर तपाईँ भन्यो, ल ल हुन्छ भन्नुभयो। भोलि पनि डोजर लिएर आयो भन्नु, डोजर तँलाई मुद्दा हाल्ने रहेछ, तँलाई डोजर लिएर भन्नुभयो मलाई। त्यसपछि त्यहाँ उहाँसँग अलिकति भनाउनुभयो, यति तल्लो वचन तल्लो स्तरमा उहाँले कुरा गर्नुभयो, त्यही पनि हामीले सह्यौँ। त्यही गर्दा पनि उहाँले बाटो नदिएर हामीले जबरजस्ती नगरपालिकाको नियम र नगरपालिकाको मापदण्ड अनुसारलाई प्रहरी राखेर त्यो बाटो खोल्यौँ। आज त्यो एउटा चाङ्दालाई मेख बढाउने एउटा त्यो नाकाको रूपमा खोलियो, तर त्यो बाटोमा आज वडा अध्यक्षले र मलाई व्यक्तिगत रूपमा चाहिँ मुद्दा हालिएको छ। यसको अर्थ कसैले मुद्दा हाल्दा जायज कुरामा हामी त्यस्ता मुद्दा एउटा होइन 100वटा चाहिँ मुद्दा खेप्न तयार छौँ। हामी नगरवासीका जनतालाई, नगरपालिकाको वडाका वासीहरूलाई राम्रो कामको लागि जे पनि गर्नु भने नराम्रो काम हामी गर्दैनौँ। त्यस्ता कुराहरू एउटा मुद्दा होइन 10वटा 100वटा मुद्दा पनि खेप्न तयार छौँ। पत्रकार मित्रहरूलाई यो कुरामा अलिकति लेखेर यो चाहिँ नगरपालिकाको मापदण्ड अनुसार बाटो खोलेको भनिदिनु होला भन्ने पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किन 3500 किन 2500 भन्ने कुरा पनि हाम्रो नगरपालिका 2-4 दिन फेसबुकमा सामाजिक सञ्जालमा तात्यो। त्यो भएको कुरा के भन्नुहुन्छ भने हामी नगरपालिकाको जनप्रतिनिधि जित्नुभन्दा पहिला, हामी अहिले नयाँ कार्यकाल आउनुभन्दा पहिलाको जनप्रतिनिधिहरूले एक आना बराबर प्लटिङको जग्गालाई 10,000 रुपियाँ लिने उहाँहरूले राख्नुभएको। त्यो राजस्वको प्रमुखको हैसियतले, राजस्वको संयोजकको हैसियतले त्यो म समेत बसेर हाम्रो वडा अध्यक्षज्यू र हाम्रो एक नम्बरको सदस्यज्यू हुनुहुन्छ, तिनजना बसेर हामीले के निकाल्यौँ त्यसको निष्कर्ष भने 92वटा प्लटिङ हाम्रो अब यसलाई चाहिँ स्वीकृत नलिएको भनौँ, जो नगरपालिकामा स्वीकृत दिएको प्लानिङ हामीले स्वीकृत दिने गरेका छौँ। प्रति आनाको 15,000 रुपियाँ लिएर हामी स्वीकृत दिन्छौँ भनेर अहिले हामीले अस्ति प्रेस रिपोर्ट पास गरेका छौँ। तर योभन्दा पहिला 10,000 रुपियाँ थियो, अहिले प्रति आनाको हामीले 5,000 पुऱ्याएर 15,000 पुर्यायौँ। त्यस विषयमा हामीले अनुगमन गर्दा अथवा हामी चाहिँ 1 देखि 9 नम्बर 92वटा त्यस्तो प्लानिङ चाहिँ स्वीकृत नलिकन गरेको प्लानिङ भेटाइयो र उहाँहरूले स्वीकृत हामीसँग नलिने, तर चोर बाटो अप्नाएर उहाँले त्यसलाई चाहिँ कता कता के के गरेर खर्चाउने, चोर बाटो अप्नाएर त्यो काम चाहिँ प्लटिङको टुक्रा गर्ने। त्यो अवस्था भएपछि हामीले के गर्यौँ अहिले भने अब त्यसलाई कसरी नगरपालिकाले ट्र्याकमा ल्याउने, कसरी नगरपालिकाले त्यसलाई जरिवाना गर्ने अथवा राजस्व कसरी त्यो नगरपालिकाले उठाउने भन्ने हामी एउटा सरसल्लाह गरेर हामी एक खालको हाम्रो प्रवक्ताज्यू, मेयर साहब, कार्यकारी सर, कानुन सल्लाहकारज्यू हामी बसेर एउटा चाहिँ यसको नीति अथवा कार्यविधि अथवा एउटा योजना बनायौँ। र त्यही अनुसार चाहिँ हामीले भोलिपल्ट पहिलो कुरा के गर्यौँ भन्नुहुन्छ भने जो स्वीकृत नलिएको प्लानिङ छ त्यो प्लानिङले घरबाट दिँदाखेरि चाहिँ 15,000 रुपियाँ आनाको प्रति आनाको लिने भनेर हामीले चिठी पठायौँ प्रत्येक वडामा। कसरी वडामा त्यो सम्भव भयो भने हामीले वडामा यो चाहिँ प्लानिङको बाटो राखेको, यो चाहिँ नराख्ने त्यो नाप्ने शाखाबाट एउटा उहाँहरूलाई पठायौँ र उहाँहरूलाई के चाहिँ गरेको थियो भने एकचोटिलाई जस्तो अवैध प्लानिङ कसैले गर्छ भने एकचोटिलाई उहाँले प्रति आनाको 15,000 तिरेपछि अर्को पटकलाई चाहिँ उहाँले फेरि 15,000 तिर्नु नपर्ने, 2,510 रुपियाँ तिर्नुपर्ने हामीले बनायौँ। र तपाईँहरूको आफ्नो पैतृक सम्पत्ति दाजुभाइको अंश बन्दा अथवा आफ्नो पैतृक सम्पत्ति बाँडफाँड गर्दा चाहिँ प्रति आनाको 2510 नै गराएका छौँ। यो पनि तपाईँहरूले एकचोटि यसको विषयमा अलिकति बढी चर्चा भएको हुनाले तपाईँहरूलाई यो विषयमा मैले जानकारी गराउन चाहेँ। अब अनुगमनको विषयमा मैले तपाईँहरूलाई अलिकति कुरा राखेँ। तपाईँहरूको सम्बन्धित वडाको अध्यक्षज्यूहरूलाई पनि हामी अनुगमन जाँदाखेरि आज हामी यो वडामा हामी अनुगमन आउँदैछौँ भनेर हामीले जानकारी गराएका छौँ। यदि अनुगमन समितिमा नभए पनि र वडाज्यूहरूलाई, यहाँ भएको सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई, हाम्रो वडाका सदस्यज्यूहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने अनुगमनको संयोजकको हैसियतले तपाईँको वडामा भएको काम हामीलाई भन्दा बढी तपाईँलाई जानकारी हुन्छ। यो चाहिँ वडामा यति काम यसरी बिगारेको छ अथवा यो चाहिँ काम गरेको छ भने जानकारी गराइदिनु भयो तपाईँहरूले पनि हामीले अलिकति अनुगमन गर्दा सजिलो हुन्छ। न त अहिले हामीले ठुलो ठुलो आँखाले हेर्छौँ, चिल्लो भएको माथि चिल्लो भएको पनि राम्रो छ पास भन्छौँ, उसको मापदण्ड पुऱ्याउने अनुसार उसले काम गर्ने अनुसारको छ कि छैन त्यो हामीसँग त्यसको चाहिँ स्रोत साधन त्यसको नाप्ने चाहिँ हामी तयारी गर्दैछौँ। अहिलेसम्म त्यो हामीसँग छैन। त्यसो भएको हुनाले वडाज्यूहरूलाई पनि यो कुरा अलिकति चाहिँ चनाखो भएर हामीलाई सहयोग गरिदिनु होला भन्ने चाहिँ मलाई लाग्दछ।